मन्त्रीज्यू।
होइन, तपाईँहरूले त्यो अनुमति लिँदाखेरि दुबई पढाउने भनेर त अनुमति त ल्याएर लिनुभएको रहेन। दुबईको त्यो के अरे
द Woolwich Institute,
Woolwich institute भन्ने त्यो कलेजै होइन रहेछ त्यो।
त्यो इन्स्टिच्युट हो, त्यो हजुरको हायर नेसनल डिप्लोमा भन्छ युकेको।
अनि त्यो इन्स्टिच्युटले चाहिँ के अरे दुबई सरकारबाट अनुमति लिएकै रहेन रहेछ।
होइन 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 मन्त्रीज्यू,
छ मन्त्रीजी, त्यसमा हजुरलाई अलिकति त्यो रङ इन्फर्मेसन गएको होला। त्यहाँ केएसडिए हुन्छ हजुरको, होइन? अनि केएसडिएले चाहिँ डिप्लोमा लेभलको सबै अथोराइजेसन दिन्छ र युनिभर्सिटीको लागि चाहिँ मिनिस्ट्री अफ एजुकेसन त्यहाँ पनि छ। सो केएसडिएबाट पुरै एप्रुभ सञ्चालित कोर्सै, एप्रुभ कोर्सै हो त्यो चाहिँ।
अनि त्यसो भए यहाँ नेपालमा
होइन, केएसडिएको त हामीले अनुमति दिँदै दिएको छैन त, हामी त युनिभर्सिटी लेभललाई मात्रै अनुमति दिएको छ। तपाईँहरूले त त्यो रङ प्लेसमा पठाउनु भएको छ। अनि यहाँ चाहिँ यो सम्बन्धन लिँदाखेरि तपाईँहरूले अनुमति लिँदाखेरि चाहिँ त्यसको त उल्लेखै गर्नु भएको छैन। अनि त्यसरी अब त्यो भनेको डिप्लोमा दिने, डिप्लोमा त्यो केएसडिएले तपाईँले भनेको त्यो विच भन्ने त त्यो डिप्लोमा दिने इन्स्टिट्युट हो नि।
हायर नेसनल डिप्लोमा, हजुर हजुर,
तपाईँहरूले त उहाँलाई डिप्लोमा पढाउन पठाएको त होइन, तपाईँहरूले त उनीहरूलाई त के अरे यो 3 वर्षे कोर्स भनेको त ब्याचलर्स लेभलको कोर्स हो
हो,
लिडिङ टु ब्याचलर हो सर,
होइन?
ब्याचलर भन्नु भनेको तपाईँले
होइन लिडिङ, यसलाई
ब्याचलर बिएचएम भनेको छ, सुन्नुहोस् न,
भनेको छ होला।
लिडिङ टु ब्याचलर भन्छ
होइन
मान्नुहोस्, आफ्नो कुरा गल्ती स्वीकार्नुहोस् न, मान्नुहोस् न।
त्यहाँ तपाईँको ब्रोसरमा त बिएचएम भनेकै छ त। बिएचएम भनेको ब्याचलर्स इन हस्पिटलिटी म्यानेजमेन्ट हो। ब्याचलर्स लेभल पढाउने केटा केटीहरूलाई तपाईँले चाहिँ के अरे त्यो डिप्लोमा लेभल पढाउने स्कुलमा पठाउनुहुन्छ त?
डिप्लोमा।
त्यो त्यहाँ त प्रष्टै देखियो त। त्यो एउटा तपाईँहरूले भन्नुहुन्छ एकदमै के अरे उनीहरूको फाइदाको लागि काम गर्छ। अनि कुरा आयो तपाईँहरूले यहाँ उनीहरूलाई चाहिँ अब भनौँ न मार्केटिङ गर्दाखेरि मार्केटिङमा त अब चिप्लो चिप्लो कुराहरू गरिन्छ नि। मार्केटिङ भनेकै चिप्लो कुरा नगरेसम्म त मार्केटिङ त हुँदैन। अनि चिप्लो कुरा गर्दाखेरि तपाईँहरूले त्यहाँ गएपछि इन्टर्नसिप पाउँछ, एकदमै ठुलो ठुलो होटेलहरूमा, 5 स्टार होटेलहरूमा काम गर्नु पाउँछ यताउता भनेर भन्नुभएको छ। अब त्यहाँ गएपछि त्यहाँ दिएर फिल्डमा गएर त्यहाँ बसेर आउने भाइ बहिनीहरूले के भन्यो भन्दाखेरि त्यहाँ त हामीले त त्यो उनै पाएन, इन्टर्नसिप गर्नै पाएन। त्यहाँ तपाईँको विलविचको के अरे इन्स्टिच्युटमा एउटा इन्डियन आउँछ अरे पढाउनलाई, अनि इन्डियनलाई चाहिँ हामीलाई के अरे इन्टर्नसिप खोज्दै भन्दाखेरि उसलाई थाहा छैन, उसले हामीले इन्टर्नसिप खोज्न सक्दैन, हामी इन्टर्नसिप खोज्नै सक्दैन भनेर भन्यो अरे। अनि यहाँबाट मार्केटिङ गर्दाखेरि त्यहाँ चाहिँ ठुल्ठुलो चाहिँ आश्वासन दिने, उहाँ जाँदाखेरि इन्टर्नसिप गर्न नपाउने भनेदेखि किन त्यो चाहिँ झुटो कुराहरू त्यसरी भन्नुहुन्छ त? त्यो त त्यो आए भोगेर आएको मान्छेले भनेको हो नि। अनि अर्को कुरा रह्यो, त्यो एउटा हप्तामा एक दिन पढाउन आउँछ अरे, होइन? हप्तामा एक दिन पढाउन आउँछ अरे, इन्डियनले पढाउँछ अरे। अनि केही कुराहरू भन्यो भने उल्टो हामीलाई गाली गर्छ, होइन? उल्टो हामीलाई गाली गर्छ, तिमीहरू पढ्ने भए पढ्न नपढ्ने भए जा भनेर भन्छ। अब त्यस्तो इन्स्टिच्युटमा पठाउने हो त? त्यत्रो ब्रिटिस कलेज भन्ने त्यत्रो यहाँ त्यत्रो टावरमा चाहिँ त्यत्रो इज्जत राखेर इज्जतका साथ त्यत्रो शान दिएर गरेको तपाईँहरूको इन्स्टिच्युटले त्यसरी चाहिँ त्यो एउटा इन्डियनले पढाउने ठाउँमा पठाउने हो त? यहाँभन्दा त्योभन्दा त राम्रो त यहाँ बिएचएम पढ्ने कलेजहरू, यहाँ प्राइभेट कलेजहरू छ त। यो कुरा हो क्या यहाँ आएको कुरा चाहिँ हेर्नुहोस्। अनि अर्को कुरा चाहिँ त्यो तपाईँहरूले चाहिँ अनि अर्को कुरा के पनि आएको छ भनेदेखि त्यो जुन छ त्यहाँबाट पाएको सर्टिफिकेट त यसको चाहिँ त्यो ब्याचलर्स डिग्री नै हुन नहुँदो रहेछ, त्यो कहीँ गएर नबिक्दो रहेछ। अब त्यो नबिक्ने डिग्रीलाई पाएर उनीहरूले के कहाँ गएर नोकरी पाउँछ र? एउटै कारणले तपाईँहरूले फाइदा लिनु भएको छ। त्यो फाइदा भनेको के हो भने नेपालमा पढ्यो भने के अरे नोकरी पाउँदैन, जागिर पाउँदैन, विदेशमा पढ्यो भने जागिर पाउँछ भन्ने सबैको मनमा छ। तपाईँहरूले त्यही कुरालाई चाहिँ उस गरेर के अरे लिएर चाहिँ त्यो विद्यार्थीहरूलाई चाहिँ झुटो आश्वासन दिए जस्तो लाग्यो क्या। यो पक्कै पनि झुटो आश्वासन दिएको हो। अब।
तपाईँहरूले जुन कलेजको चाहिँ यहाँ अनुमति लिनुभएको छ, अब त्यो कलेजको अनुमति अनुसार पढाउनु पर्यो। अब त्यो कुराहरू सबै कुराहरू नियमअनुसार गर्नु पर्यो नि। जस्तो अब के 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 भन्छ तिनीहरूसँग चाहिँ कागजपत्र गराउनु पर्यो, एमओयु गर्नु पर्यो हैन। यो अब भोलि गएर एमओयु गरेर चाहिँ गराउनु भएको भएदेखि तपाईँहरूलाई पनि सजिलो हुन्छ, उनीहरूलाई पनि सजिलो हुन्छ। भोलि केही तलमाथि पर्यो भने एमओयु कसैलाई गराएको छैन अनि झुटो आश्वासन दिएको छ। अनि पढाउँदाखेरि पढाइ त केही पनि हुँदैन अरे। यहीँ पनि त पढाइ त उयो हाम्रो टियुको चाल जस्तो छ रहेछ त त्यहाँ। यत्रो ब्रिटिस इन्टरनेसनल स्कुल, ब्रिटिस के अरे लेभलको त्यो भनौँ न त्यो उसको पढाउने भन्ने यहाँ हाम्रो टियुको चाहिँ पढाइ जस्तो पनि नहुने भएपछि बरु टियुमा त उयो के अरे हडताल भएको बेलामा, त्यो आन्दोलन भएको बेलामा मात्र हो, अरू बेला त राम्रै पढाइ हुन्छ नि।
कलेज।
तपाईँहरूमा त त्यो पढाइ पनि हुँदो रहेछ।
अनि इभन परीक्षाको विषयमा पनि विद्यार्थीहरूले उनीहरूले च्याट जिपिटीमा सारेर गर्छ।
जाँच कसरी दिन्छौ भन्दाखेरि
अब त्यसमा
च्याट जिपिटीबाट हामी जाँच दिने हो
पहिले मन्त्रीजीको सकियोस्।
हजुर।
भनेर भन्छ। अब यस्तो कुराहरू जो चाहिँ अब यो चाहिँ के भएछ भनेदेखि मैले देखेको कुरा यो चाहिँ हाम्रो तपाईँहरूले चाहिँ फेल्स मार्केटिङ गर्नुभएको छ क्या। फेल्स मार्केटिङ गरेपछि कहीँ न कहीँ धोका त खाइन्छ। हेर्नुहोस्, अहिले भएको कुरा त्यही हो, जे कुरा हो त्यही सत्य सत्य गरिदिने। पढ्नेले पढ्छ, नपढ्नेले पढ्दैन। त्यो झुटो मार्केटिङ गरेर चाहिँ अझै पढाइ चढाइ गरेर अब त्यो त्यसरी किन किन गर्नुहुन्छ भन्ने कुरो चाहिँ हाम्रो कुरा हो है। अब तपाईँहरूले अब उजुरी आएपछि त हामीले त सुन्नै पर्यो। हामी फेरि के अरे केही नसुनेपछि त हामीलाई चाहिँ फेरि भन्छ केही गर्न सकेन भन्छ। उजुरी आएपछि त गर्नु पर्यो नि। तपाईँहरूको मात्रै आएको छैन, अरूको पनि उजुरी आउँछ। किनभने अहिले त यो त लहर त को कोले के के गर्यो, लहर तान्दा पहरा के अरे गुर्जिन्छ भने जस्तो भएको छ यहाँ त। अनि तपाईँहरूले चाहिँ त्यो पढाउने के अरे पठाउने पढ्न पठाउने भनेको त दुईवटा कलेजको के अरे मात्रै लिनुभएको छ, युकेको दुईवटा कलेजको
युनिभर्सिटीको
युनिभर्सिटीको लिनुभएको छ। अब त्यो पढाउने, यहाँ पढाउने, त्यहाँ कति पढाउने सरासर त्यही अनुसार त्यो जे जसरी चाहिँ के अरे उस गर्नुभएको छ, के अरे यहाँ चाहिँ अनुमति लिनुभएको छ, त्यो अनुसार पढाएपछि कसरी हुन्छ? अब ठिकै छ, यहाँ पढाउनुहोस्, यो युके लगेर पढाउनुहोस्, पढ्ने अब त्यहाँ जाने भनेको पैसा हुने जाने हो, पैसा नहुने कोही जान सक्दैन। तर जथाभावी त गर्नु भएन नि भन्ने कुरा चाहिँ हो हाम्रो चाहिँ। अनि तपाईँले अनि अर्को कुरा तपाईँले के पनि भन्नुभएछ भने, तपाईँले होइन
मन्त्रीज्यू हजुरले
महेन्द्रजी।
महेन्द्रजीले के पनि भन्नुभएछ भने कि यो के अरे ऊ भाइहरूसँग जाँदाखेरि के पनि भन्नुभएछ भने